निर्वाचन आयोगले निर्वाचनको आफ्नो तयारी लगभग गरेर बसेकै सबै कुराहरू चाहिँ के अरे यो कार्यक्रमहरूमा बुझियो। यसमा दुईटा कुरा छन्। मुलुकमा निर्वाचनको विकल्प छैन। मुलुकलाई यथास्थितिमै रहने हो भनेदेखिलाई अब यसमा चाहिँ विभिन्न चाहिँ तपाईँको बखेडा झिक्दा हुन्छ, तर यसलाई कुनै निकास दिने हो भनेदेखिलाई अब चाहिँ निर्वाचनको विकल्प चाहिँ देखिँदैन। र अब केही अब राजनीतिक दलहरूबाट कहीँ कतैबाट संसद पुनर्स्थापनाको कुराहरू पनि आएको छ, त्यो पनि एउटा विकल्प होला। तर अहिलेको विकल्प चाहिँ मलाई के लाग्छ भनेदेखिलाई संसद पुनर्स्थापनाले मुलुकलाई निकास नयाँ चाहिँ दिन सक्दैन। त्यसो भएको हुनाले जानुपर्ने निर्वाचनमा नै हो। र निर्वाचनको वातावरण चाहिँ तपाईँको प्रदेशमा आवश्यक पर्ने जस्तै चाहिँ अब शान्ति सुरक्षाको भरपर्दो व्यवस्था सरकारले चाहिँ मिलाउनु पर्ने, त्यस्तै चाहिँ यहाँ अब क्षति भएका निर्वाचन कार्यालयहरू, मतदान स्थलहरूलाई तदारुकताका साथ चाहिँ यसलाई अब निर्माण गर्न पर्ने कुराहरू यो सरकारको कुरा हो। सरकारले कसरी यसको वातावरण तयार गर्छ भन्ने कुरा प्रमुख कुरा हो। तर यहाँ निर्वाचन आयोगले चाहिँ आफ्नो तयारी गरेको बुझियो, यसको लागि निर्वाचन आयोगलाई धन्यवाद म दिन चाहन्छु। र मेरा चाहिँ अब यति हुन्, अरू चाहिँ धेरै कुराहरू त अब सरकारले नै अब यसको वातावरण तयार गर्नुपर्छ भन्ने नै हो। र राजनीतिक दल पनि त्यत्तिकै जिम्मेवारी भएको कारणले गर्दाखेरि बखेर झिक्ने मात्रै होइन, राजनीतिक दलले पनि यो निर्वाचनलाई कसरी चाहिँ तपाईँको सुव्यवस्थित तरिकाले चाहिँ तपाईँको छिटो र छरितो गर्न सकिन्छ, शान्तिपूर्ण तौर तरिकाबाट यसलाई चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने कुराहरू अरू राजनीतिक दलहरूको पनि भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र गर्नुपर्छ।